नमस्कार, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। मैले आज लिएर आएको विषयवस्तु भनेको खर्च व्यवस्थापन, एक्सपेन्सेस म्यानेजमेन्ट। धेरै मानिसहरूलाई के समस्या देखिन्छ भने कमाइ त छ, कमाइ बढेको पनि छ, तर खर्चै पुगेको छैन। तर एउटा कारण चाहिँ हामी स्वयं पनि हुन सक्छौँ। हामीले कसरी खर्च गर्ने गर्छौँ, बचतलाई कतिको प्रायोरिटी दिएका छौँ, खर्चहरूको हामीले हिसाब किताब राखेर त्यसलाई ट्र्याक गर्ने गरेका छौँ कि छैनौँ, यी सबै कुराहरूले कतिको सही बाटोमा हामी हिँडेका छौँ भन्ने कुरा निरूपण गर्नको लागि फरक पार्छ। आउनुहोस् हेरौँ कसरी खर्च व्यवस्थापन गरियो भने हामीलाई सहज हुन्छ त। फिनान्सियल लिटरेसीका चारवटा आयामहरू छन्। त्यो आयामहरूमध्ये एउटा खर्च व्यवस्थापन हो, अर्को ऋण व्यवस्थापन हो, अर्को बचत हो र अर्को लगानी हो। यो चारवटा विषयवस्तुमध्ये आज हामी खर्च व्यवस्थापन, एक्सपेन्सेस म्यानेजमेन्टको कुरा गर्न गइरहेका छौँ। खर्च व्यवस्थापनमा गर्नुपर्ने पहिलो काम भनेको खर्चलाई हामीले त्यसको क्याटेगोरी अनुसार छुट्याउनु पर्यो र त्यसपछि त्यही प्रायोरिटीको बेसिसमा चाहिँ हामीले आफ्नो खर्चहरू व्यवस्थापन गर्दै जानु पर्यो। यसमा सर्वप्रथम आउँछ इमर्जेन्सी एक्सपेन्सेस। यो इमर्जेन्सी एक्सपेन्सेस भनेको यस्तो एक्सपेन्सेसहरू हो जुन तपाईँले सबै कुरा छोडछाड गरेर त्यसमा लाग्नुपर्ने हुन्छ। जस्तै कि मेडिकल एक्सपेन्सेसहरू, गाडी ठ्याक्कै बिग्रिहाल्यो, तपाईँलाई भोलिबाट हिँड्नै अप्ठ्यारो परिरहेछ, गाडी मेन्टेनेन्स गर्नुपर्ने कुराहरू, घरमा कुनै टुटफुट भयो केही भयो, त्यसले चाहिँ तपाईँको दिनचर्यामै एकदम अप्ठ्यारो पर्ने भयो, त्यसले असुरक्षा पनि बढाउने भयो भने त्यस्ता किसिमका कामहरू। यस्तो कुराहरू चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा यो इमर्जेन्सी एक्सपेन्सेसमा पर्छ। अर्को किसिमको खर्च भनेको हामीले डे टु डे लाइफमा गर्ने खर्चहरू र जुन हाम्रो दिनचर्या चलाउनलाई अनिवार्य छ, जस्तै खानासँग रिलेटेड खर्चहरू, खानु पर्यो, त्यस कारणले गर्दाखेरि हाम्रो फुडमा कति खर्च हुन्छ। त्यस्तै गरेर कपडाहरूको कुरा गर्दाखेरि हामीलाई आवश्यक कपडाहरूको कुराहरू गरौँ। यसमा हामीले फेसनका कुराहरू, नयाँ बजारमा आयो त्यो किन्ने कुरा गरिराखेका छैन म। हामीलाई आफ्नो आवश्यकता पुरा गर्न जाडोमा न्यानो कपडा, गर्मीमा पनि त्यो अनुसारको आफ्नो सिजन अनुसारको कपडाहरू आवश्यक परेको छ र दिनचर्या चलाउन त्यो जरुरी छ भने त्यस्ता किसिमका खर्चहरूलाई चाहिँ मैले यहाँ कुरा गरिरहेको छु। बेसिक निडको हिसाबले युज गर्नुपर्ने कपडाहरू किन्नै पर्यो, लाउनै पर्यो। त्यस कारणले गर्दाखेरि यो बेसिक दिनचर्या सञ्चालन गर्न चाहिने दोस्रो खाले क्याटेगोरीको एक्सपेन्सेसहरू भयो। तेस्रो खालको क्याटेगोरीको एक्सपेन्सेसमा के पर्छ त भन्दा तपाईँले खर्च चाहिँ गर्नै पर्छ, you cannot avoid that expenses, तर त्यसलाई अलिकति पोस्टपोन गर्न सकिन्छ, धकल्न सकिन्छ पछाडि। जस्तै तपाईँको बच्चाको फी मन्थली आइरहेको छ तर 3 महिनासम्म तिर्दाखेरि पनि तपाईँलाई पेनाल्टी लाग्दैन भने तपाईँले बच्चाको फी नतिर्ने भनेको होइन मैले, तर के गर्न सक्नुहुन्छ तपाईँले भन्दाखेरि जुन दिनसम्म तपाईँलाई पेनाल्टी लाग्दैन त्यो दिनसम्म वेट गरेर तपाईँले पेमेन्ट गर्नुभयो भने त्यो पैसा तपाईँको सेभिङ एकाउन्टमा बस्छ र तपाईँलाई थोरै भए पनि ब्याज आर्जन गर्ला। अथवा तपाईँ एकदमै सर्ट टर्म इन्भेस्टमेन्टतिर पनि काम गरिराख्नु भएको छ भने र त्यस्तो अपर्च्युनिटीहरू इन्क्यास गर्न सक्नुहुन्छ भने महिना महिनामा तिर्नु सट्टा 3 महिनामा एकचोटि तिर्दा हुने भयो भने त त्यो पहिलो महिनामा तिर्ने पैसालाई त अर्को 2 महिना युज गर्न पाइयो नि। भने यसरी चाहिँ तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ। इन्सुरेन्सको चाहिँ ड्यु डेट आइसकेपछि 30 दिनसम्मको तपाईँले ग्रेस पिरियड पाउनुहुन्छ भनेपछि त्यो 30 दिनको ग्रेस पिरियडको समाप्तिको अन्तिमतिर गएर तिर्नुभयो भने 1 महिना त्यहाँ पनि तपाईँले ग्रेस टाइम पाउनुभयो। त्यस्तै तपाईँले आफ्नो घरायसी हरेक एक्सपेन्सेसलाई हेर्नुहोस् र कुन कुन एक्सपेन्सेस मैले गर्नै पर्नेछ तर मैले यसलाई पछाडि धकल्न सक्छु, पोस्टपोन गर्न सक्छु र पछाडि किन्न सक्छु भनेर। अब अर्को खाले एक्सपेन्सेस छ अननेसेसरी एक्सपेन्सेस, अनावश्यक खर्चहरू। धेरै मान्छेले खर्च व्यवस्थापनको सन्दर्भमा गल्ती गर्ने ठाउँ भनेको यही नै हो। किन भन्दाखेरि हामी इम्पल्सिभ पर्चेजहरू गरेर राखेका हुन्छौँ, आवश्यक छैन किनिराखेका हुन्छौँ, अनावश्यक पार्टिजहरू गरेर राखेका हुन्छौँ, सानो सानो इभेन्ट्सहरूलाई पनि सेलिब्रेट अर्को ढङ्गबाट गर्न सकिन्थ्यो होला, थोरै खर्चमा गर्न सकिन्थ्यो होला, हामी धेरै खर्चहरू देखावटी गर्नको लागि पनि गरिराखेका छौँ अहिले पछिल्लो समय, होइन। यी चिजहरूमा पनि हामी सचेत हुन जरुरी देख्छु म। त्यस्तै गरेर घरमा कपडाको चाङ छ, बजारमा यसो हेर्दै गयो, ओहो कस्तो राम्रो लाग्यो भने किनेर हिँड्यो। कतिपय कपडाहरू त तपाईँ आफ्नै दराजमा एकचोटि ओल्टाइ कोल्टाइ गरेर हेर्नुहोस्, कति समयदेखि त्यो लगाउनु भएकै छैन तपाईँले भने यस्तो किसिमको कामहरू हामी गरिराखेका छौँ भने त त्यो त आवश्यक लत्ता कपडाको विषयवस्तु भएन नि। त्यस कारणले यस्तो तपाईँले अभोइड गर्नु पर्यो। कतिपय अवस्थामा सुपर मार्केटहरूतिर तपाईँहरूले किन्न जाँदाखेरि ख्याल गर्नुभएको होला, तपाईँ 5वटा चिज किन्न भनेर जानुभएको हुन्छ, तपाईँ 15वटा चिज बोकेर आउनुहुन्छ र त्यो चिजहरू तपाईँलाई तत्कालै आवश्यक पनि हुँदैन, राम्रो लाग्यो किनिदिया हुन्छ, कुनै चिजहरू काम लाग्ला कि भनेर किनिदिएको हुन्छ। बजारमा भोलि नै सामान सकेर हाहाकार हुनेवाला छैन, तपाईँहरूले जहिले आवश्यक हुन्छ तहिले किन्न पनि पैसा चाहिँ हुनु पर्यो। तपाईँले त्यो सामान किनेर ल्याइसकेपछि त्यो सामानको सट्टा फेरि पैसा पाउनुहुन्न, तर तपाईँले पैसा राख्नु भएको छ भने त त्यसले जहिले जे चाहिन्छ तत्कालै त्यतिखेरै किन्न पाइन्छ नि। त्यस कारणले गर्दाखेरि पैसा चाहिँ बचत गर्नेतिर लागौँ, सामान बचत गर्नेतिर होइन। र त्यस्तै अर्को भनेको इन्टरटेनमेन्टमा हामीले धेरै खर्च गर्ने। इन्टरटेनमेन्ट एकदम जरुरी छ। हामी रेगुलर सेड्युलमा काम गरिराखेका छौँ, एक्जस्टेड हुन्छौँ, कामको रेगुलर तनावले कता जाउँ के गरौँ, अलिकति रिफ्रेस हुन पाए हुन्थ्यो भन्ने स्वाभाविक हो, मानवीय यो प्रक्रियाभित्रै पर्छ। तर इन्टरटेनमेन्टको मात्रा कति हो? फिल्म हेर्ने पनि हरेक हप्ता फिल्म हेर्ने हो कि महिनामा एउटा फिल्म हेर्ने हो कि हरेक महिना आउटिङ जाने हो कि 3 महिनामा एकचोटि आउटिङ जाने हो? त्यस्तै गरेर साथीहरूसँगको ग्यादरिङको कुराहरू पनि हरेक हप्ता गर्नुपर्ने हो कि 15 दिनमा एकचोटि गर्न सकिने हो? तपाईँहरू हेर्नुहोस्, आफ्नो दिनचर्या, आफ्नो कमाई, आफ्नो बचत सबै कुराहरूलाई ख्याल गरेर मेरो लागि इन्टरटेनमेन्टको अप्टिमम लेभल के हो, मैले कतिसम्म गर्दाखेरि मेरो बचत, मेरो इन्भेस्टमेन्ट, मेरो चाहिँ लङ टर्म फिनान्सियल प्लानिङ जे छ त्यसलाई ह्याम्पर गर्दैन भन्ने कुराहरूलाई ख्याल गरेर हेर्ने गर्नुहोला। यो समग्र कुराको सार चाहिँ एउटै के हो त भन्दाखेरि अननेसेसरी एक्सपेन्सेसलाई कट डाउन गर्नु र चाहिने मात्रामा मात्रै खर्च गरेर अरू बचेको पैसाहरूलाई हामीले लगानीका अवसरहरू खोज्दै अगाडि बढ्ने नै हो। अब गर्नु पर्यो के त भन्दा इमर्जेन्सी एक्सपेन्सेसको लागि चाहिने फन्डहरू छुट्याएर राख्नु पर्यो। जस्तै तपाईँले फिक्स डिपोजिट गर्नुभयो भने फिक्स डिपोजिटमा तपाईँलाई इमर्जेन्सी पैसा चाहियो भने तपाईँले झिक्न पाउनु भएन। तपाईँले सेयर किन्नु भएको छ, पाउनु भएन। कुनै कम्पनीमा लगानी गर्नुभएको छ, पाउनु भएन। तपाईँको पर्समा पैसा सकिसकेको छ भने त्यो अवस्थामा त तपाईँले आफूले लगानी गरेको पैसाबाट निकाल्छु र अनि गर्छु भन्न पाउनु भएन। अब त्यसको लागि तपाईँले के त तत्कालै निकाल्न सकिने किसिमको इमर्जेन्सी एक्सपेन्सेसको लागि फन्ड छुट्याएर राख्नु पर्यो ताकि तपाईँलाई फिनान्सियल स्ट्रेस नपरोस् त्यस्तो घटना कुनै घटेर इमर्जेन्सी पैसा चाहिएको बेलामा। अर्को छ अटोमेट सेभिङ। तपाईँले के गर्नु पर्यो भन्दाखेरि हरेक महिना तपाईँको तलब आइसकेपछि अथवा तपाईँ दिनगन्तीको हिसाबले कमाइ गरिरहनु मानिस हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म काम गरेर तपाईँ त्यही दिनै बेलुका पाउनुहुन्छ भने पनि तपाईँले छुट्याउन सक्नुहुन्छ। मानौ दिनभरिको कमाइ तपाईँले 1000 रुपियाँ गर्नुभयो भने तपाईँले पहिला सुरु चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सेभिङको लागि पैसा छुट्याउनु पर्यो क्या। जस्तै 300 रुपियाँ मैले सेभिङको लागि छुट्याएँ, यो चाहिँ मेरो खुत्रुकेमा हाल्ने हो कि सहकारीमा बचत गर्ने हो कि ब्याङ्कमा लगेर चाहिँ जम्मा गर्ने हो कि कहाँ हो तपाईँको लागि सुरक्षित महसुस गर्नुभएको र सजिलो हुने तपाईँको माध्यम के हो, त्यो तपाईँले गर्न सक्नुहुन्छ। त्यो गरिसके पछाडि बाँकी भएको 700 मात्रै तपाईँले के हो भने त अरू किसिमका खर्चहरूमा एलोकेट गरेर जानु पर्यो। त्यो भयो भने मात्रै तपाईँको फन्ड क्रिएट हुन्छ, पैसा बस्छ त्यहाँ, नत्र भने सबै फेरि खर्चै भएर सकिन्छ। तलब खातामै आउने साथीहरूले के गर्नु पर्यो त भन्दा तलब खातामा आउने बित्तिकै त्यसलाई आफ्नो सेभिङको पोर्सन चाहिँ छुट्टै एउटा एकाउन्टमा गएर बस्ने तुरुन्तै त्यो मेकानिजम बनाउनु पर्यो र त्यहाँ जम्मा गराइहाल्नु पर्यो। त्यसको लागि तपाईँले ब्याङ्कहरूसँग स्ट्यान्डिङ इन्स्ट्रक्सन्सहरू दिन सक्नुहुन्छ र अटोमेटिकली त्यो एकाउन्टमा चाहिँ ट्रान्सफर हुने मेकानिजमहरू बनाउन सक्नुहुन्छ। तपाईँले एसआइपीहरूमा हाल्न सक्नुभयो, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानहरूमा चाहिँ रेगुलर डिपोजिट गर्न सक्नुभयो, त्यसले पनि तपाईँको एउटा फोर्सफुल सेभिङको प्रोसेस बन्न जान्छ। इन्सुरेन्सका प्रिमियमहरूको लागि छुट्याउनु पर्ने पैसाहरू पनि अटोमेटिकल्ली पहिले छुट्याएर जानुहोस्, किनभने इन्सुरेन्सको प्रिमियम एक वर्षमा तिर्नुपर्छ भने तपाईँले एक वर्षमा त्यतिखेरै हेरौँला भन्नुभयो भने तपाईँसँग त्यो बेलामा पैसा नआउन सक्छ। मानौ 60,000 तपाईँको इन्सुरेन्सको प्रिमियम तिर्नुपर्छ एक वर्ष पछाडि, तर तपाईँले चाहिँ अब भन्नुभयो कि म त्यही बेलामा हेरौँला भनेर, जबकि तपाईँको तलब नै 50,000 छ भने एक महिनाको तलब हाल्दाखेरि पनि तपाईँको इन्सुरेन्स प्रिमियम नतिर्ने अवस्था हुनसक्छ। तर 50,000बाट हरेक महिना 5-5 हजार तपाईँले चाहिँ छुट्टै इन्सुरेन्सको लागि भनेर छुट्याउनु भयो भने त वर्षको अन्तिममा तपाईँसँग 60,000 हुने भयो नि इन्सुरेन्सको प्रिमियम तिर्नलाई, तपाईँलाई सजिलो हुन्छ। त्यसरी तपाईँहरूले हेर्नुहोला। यसरी हामीले सिस्टमेटिक तरिकाबाट सेभिङ गर्ने बानी बसाल्यौँ भने हामीसँग खल्तीमा आएर खर्च गर्ने पैसा हामीसँग कम हुन्छ र अटोमेटिकल्ली यसले पनि एक हिसाबले के गर्छ त भन्दाखेरि हाम्रो अनावश्यक खर्चहरूलाई कन्ट्रोल गर्न मद्दत गर्छ। अब अर्को भनेको फिनान्सियल गोल सेटिङ हो। कुनै पनि काम गर्दाखेरि लक्ष्य निर्धारण गरेर गर्नुपर्छ भनेर भन्छौँ र त्यो अनुसारले अगाडि बढ्छौँ। लक्ष्य बिना कुनै पनि काम सही तरिकाले अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि बचतको पनि एउटा लक्ष्य हो। तपाईँको 10 वर्ष पछाडि घर बनाउने सपना होला, 12 वर्षमा तपाईँको गाडी चढ्ने सपना होला, अथवा कसैको गाडी चढ्ने सपना चाहिँ 5 वर्षमा होला, 10 वर्षमा घर बनाउने होला। सपनाहरू आफ्नो हुन सक्छन्, उद्देश्यहरू आफ्नो हुन सक्छन्। त्यो आफैले तपाईँले प्रायोरिटाइज गर्नु होला के मेरो लागि बढी इम्पोर्टेन्ट छ भनेर। यो गर्दै गर्दाखेरि त्यो टाइममा घर बनाउनको लागि मसँग कति पैसा हुन जरुरी छ, त्यसरी तपाईँहरूले प्लानिङ गरेर गर्नुभयो भने मात्रै तपाईँहरूसँग त्यो लक्ष्य प्राप्तिको लागि मैले कति बचत कसरी गरेँ भने त्यो लक्ष्य प्राप्त हुन सक्छ भनेर तपाईँले प्लानिङ गर्न सक्नुहुन्छ। घर छ, गाडी छ, सबै कुरा पुगेको छ तपाईँहरूलाई भने पनि रिटायरमेन्टको लागि तपाईँहरूले सोच्न सक्नुहुन्छ, प्लानिङ त्यसको लागि गर्न सक्नुहुने भयो। यो थोरै र धेरैको कुरा होइन, हामीले थोरै भए पुगिसरी भनेर सुन्ने गरेका पनि छौँ।
भएको चिजलाई कसरी व्यवस्थापन गर्ने भन्ने नै बढी महत्त्वपूर्ण कुरा हो। पर्याप्तताको कुरा गर्ने हो भने त कति भएकोलाई पनि पुगेको छैन, एकदमै कम भएको हामीले यसको त केही पनि छैन भन्ने मान्छे पनि खुसी भएर हिँडेका छन्। कसैको लागि थोरै पनि चाहिँ पुग्न सक्छ भने कसैलाई एकदमै कति धेरै हुँदाखेरि पनि अपुग भएको अवस्था हुनसक्छ। त्यस कारणले यो रिलेटिभ विषयवस्तु भएको हुनाले यसको यति नै भनेर यसलाई क्वान्टिफाई गरेर जान पनि सकिँदैन। तपाईँहरूले हेर्नुपर्ने कुरा र बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि जे छ तपाईँको, जुन लक्ष्य छ तपाईँको, त्यसको लागि आवश्यक हिसाबको प्लानिङ चाहिँ गरेर जानुहोस् र अहिलेदेखि नै सेभिङ गर्ने बानी चाहिँ बसाल्नुहोस् भन्न मात्रै खोजेको हो मैले। अनि तपाईँहरूले गोल त निर्धारण गर्नुभयो, तर त्यसलाई ट्र्याकिङ गर्नुभएको छ कि छैन, म त्यो लक्ष्य अनुसार हिँडेको छु कि छैन। गोल चाहिँ निर्धारण गर्ने, त्यो कागजको टुक्रामा जस्तो सीमित हुने, अनि त्यसपछि भोलिबाट बिर्सिदियो अनि फेरि आफ्नो खर्च गर्ने ताल उयो भयो भनेदेखि यसले केही उपलब्धि गर्दैन। तपाईँहरूले आफूले गरेको लक्ष्य अनुसार मैले जुन सेभिङ गर्ने गोल राखेको थिएँ त्यो अनुसारले मेरो फिनान्सियल ग्रोथ भइरहेको छ कि छैन, सेभिङ भइरहेको छ कि छैन, ट्र्याक गर्दै जानुपर्ने हुन्छ। रेगुलर रूपमा तपाईँले म कता गइरहेको छु भनेर हेर्नुपर्ने हुन्छ। अर्को छ डिसिप्लिनमा बस्ने। तपाईँले जब आफ्नो गोललाई ट्र्याक गर्न सुरु गर्नुहुन्छ तपाईँलाई थाहा हुन्छ कि म कहाँ डेभिएट भएछु, ओहो मैले त गोल यो राखेको थिएँ, लक्ष्य मेरो यो थियो, तर यहाँ त म चुकेछु नि। अथवा मानव कुनै महिना तपाईँको महिनाको 20,000 रुपियाँ सेभिङ गर्ने प्लान थियो भने यो कुनै महिना तपाईँको त्यहाँ गडबड भयो भने ओहो यो महिना त मेरो त कम सेभिङ भयो, यही हिसाबले त म गडबड भएँ भनेदेखि त हुँदैन। महिनामा तपाईँ आफ्नो समीक्षा गर्नुहोस् कि मैले कुन कुन कुरा चाहिँ मैले इम्पल्सिभ पर्चेजहरू गरेँ, अनावश्यक खर्चहरू गरेँ, इमोसन्समा आएर त्यतिकै अनावश्यक चिजहरू मैले किनेँ, ती चिजहरूको तपाईँ समीक्षा गर्नुहोस् र अर्को महिनाबाट त्यसलाई रिपिट नगर्ने प्रतिबद्धता व्यक्त गर्नुहोस्, आफैलाई व्यक्त गर्नुहोस्, एकदम डिसिप्लिनमा हिँड्ने प्रयत्न गर्नुहोस्। यसरी तपाईँ डिसिप्लिनमा हिँड्नुभयो, एउटा ट्र्याकमा हिँड्नुभयो भने तपाईँको गोल एचिभ हुने सम्भावना ज्यादा रहन्छ। फिनान्सियल डिसिप्लिनको सन्दर्भमा अर्को पनि एउटा लागु हुन्छ। कतिपय मानिसहरू चाहिँ गरौँला नि हेरौँला नि भन्दा भन्दै यति धेरै पेनाल्टिजहरू तिर्नुहुन्छ, म आफै चकित पर्छु। आफूले तिर्नुपर्ने कुराहरू समयमा नतिरेर पेनाल्टी पर्ने। अघि नै मैले तपाईँलाई भने इन्सुरेन्सको प्रिमियम तपाईँहरूलाई तिर्ने 30 दिनको कुसन छ भने 30 दिनमा तिर्नुहोस्, अगाडि तिरेर तपाईँले चाहिँ त्यो एक महिनाको त्यसबाट रिटर्न हुन सक्ने एक महिनाको बेनिफिट किन लुज गर्नुहुन्छ, त्यो त तपाईँले पाएको सुविधा हो नि। त्यस्तै हरेक एक्सपेन्सेसमा तपाईँलाई हुनसक्छ। तर त्यसको अर्थ यो होइन कि 2 महिना ढिलो तिरेर पेनाल्टी तिर्नुहोस् चाहिँ भने होइन मैले। तर यहाँ धेरै मानिसहरू म के देख्छु भने पहिला प्लानिङ गरेर मेरो कुन डेटसम्म हो के हो भन्ने कुरा ख्याल नगर्ने, त्यो अनुसारले सेभिङ नगर्ने, अनि जब ड्यु आउँछ तपाईँलाई ताकेता सुरु हुन्छ त्यसपछि तपाईँ पैसा खोज्न सुरु गर्ने, अनि पैसा व्यवस्थापन गर्न सुरु गर्ने, अनि पेनाल्टिजहरूको थुप्रो तिर्ने। कतिपय अवस्थामा त म देख्छु पैसा हुँदाहुँदै प्रायोरिटाइज गर्न नजानेका कारणले पेनाल्टी तिरिएका थुप्रै एक्जाम्पल्सहरू मैले मेरै आफ्नै कस्टमर्सहरूमा, साथी सर्कलहरूमा मैले देखेको छु। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई पनि एकदमै बुझौँ, तिर्नुपर्ने कुरा समयमा तिरेर अनावश्यक पेनाल्टिजहरू, पेनाल्टी भनेको त एकदमै एकदमै खराब चिज हो तपाईँको फिनान्सियल प्रोग्रेसको सन्दर्भमा कुरा गर्दाखेरि, तपाईँको फिनान्सियल गोल एचिभ गर्ने सन्दर्भको कुरा गर्दाखेरि। त्यस कारणले गर्दाखेरि एकदमै डिसिप्लिनमा बसेर तपाईँहरूले आफ्नो खर्च व्यवस्थापन गर्ने र तिर्नुपर्ने ठाउँमा समयमा तिर्ने बानी बसाल्नुहोला। यो एक्सपेन्सेस म्यानेजमेन्टसँग सम्बन्धित भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? फिनान्सियल लिट्रेसीसँग सम्बन्धित अरू आयामहरू, ऋण व्यवस्थापन, लगानीका सन्दर्भमा, बचतका सन्दर्भमा म डिटेलमा अरू भिडियोहरू लिएर फेरि आउने नै छु। च्यानललाई सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई कस्तो विषयवस्तुमा भिडियोहरू हेर्न मन लागेको छ त्यो कमेन्टमा मेन्सन गरिदिनु होला। सकेसम्म म तपाईँहरूको चाहना अनुरूप भिडियोहरू लिएर आउने प्रयत्न गर्नेछु। हस् त, तपाईँको दिन शुभ रहोस्।